आदरणीय दर्शकवृन्द नमस्कार, म शारदा मादेन। राष्ट्रपति विद्यादेवी भण्डारीले सबै नेता लगायत राजनैतिक दलले नेपालको नयाँ नक्सा पास गर्ने क्रममा देखाएको राष्ट्रिय एकताको लागि भन्दै शीतल निवासमा आमन्त्रित गरिन्। साथै संयोग नै मान्नुपर्छ, आज पूर्व राजा ज्ञानेन्द्रले धेरैपछि नेपाल सरकारको गुनासो पोखेका छन्। पूर्व राजा ज्ञानेन्द्रले वैवाहिक अङ्गीकृत नागरिकता जारी गरेपछि पहिलो पटक राष्ट्रियता, नेपालको पछिल्लो राजनीति र समग्र नेपालको युवाहरूको बारेमा चिन्ता व्यक्त गर्दै एउटा पत्र र राष्ट्रको लागि सन्देश साथै राजनीतिको लागि सल्लाह सुझाव दिएका छन्। आजको तिन्जुरी अनलाइन टिभीमा यसै विषयमा थुप्रै गोप्य कुराहरू प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो र नयाँ ताजा खबर साथै साहित्यिक मनोरञ्जन लगायतका इन्टरटेनमेन्ट भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई दबाई जोडिनुहोला। सोमबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न दलका नेताहरू र सांसदहरूलाई राष्ट्रपति निवासमा आमन्त्रित गरिन्, जसमा भण्डारीले नयाँ नक्सा जारी गर्दा अभूतपूर्व एकता देखाएकोमा दलहरूलाई धन्यवाद पनि दिएका थिइन्। तर अहिले आएर किन आफ्नै पार्टीभित्रको नेताहरूले प्रधानमन्त्रीको आलोचना साथै कुर्सीबाट हटाउने खेल खेलिरहेका छन् त? पछिल्लो समयमा नयाँ नक्सा जारी गरेपछि लिपुलेक र लिम्पियाधुरा कालापानी नेपाल हो भनेर व्यवहारमा उतार्न खोज्दा विदेशी चलखेल भएको अनुभूति गरिन् विद्यादेवी भण्डारीले। यस्तै चालले नेपालको राजनीति लथालिङ्ग हुने पनि बताइन्। सीमा अतिक्रमणको कुरा आयो, सरकारले नयाँ नक्सा जारी गर्यो, संविधान निशाना छाप बदल्न संविधान संशोधन गर्नु पर्यो, त्यो क्रममा तपाईहरूले अभूतपूर्व एकता देखाउनुभयो। राष्ट्रपतिको भनाइलाई उद्धृत गर्दै उनका स्वकीय सचिव भेषराज अधिकारीले बताएका छन्। र यसरी शीतल निवासमा बस्दै आएका पूर्व राजा ज्ञानेन्द्रले भने गुनासो व्यक्त गरेका छन्। नेपालको पूर्व राजा ज्ञानेन्द्र शाह सामाजिक सञ्जाल ट्विटरमा निकै सक्रिय छन्। तर पछिल्लो समय नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेख नयाँ नक्सा जारी गरिसकेसँगै नेपाल सरकारको तारिफ र पछिल्लो समयमा राष्ट्रिय एकतालाई पनि कायम गर्न सुझाव दिएका थिए। र त्यसपछि नै वैवाहिक अङ्गीकृत नागरिकताको विधेयक संसदबाट पारित भएसँगै नेपालमा गुमेको आफ्नो जमिन फिर्ता ल्याउँदा बनेको राष्ट्रिय एकता अहिले राज आइरहेकोमा पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गर्दै ट्विटरमा फेरि एउटा पत्र लेखेका छन्। र त्यो पत्रमा सन्देश दिँदै उनले थुप्रै प्रश्नहरू उठाएका छन्। उनले भनेका छन्, हाम्रो देशभक्ति, स्वाधीन स्थिति, स्वाभिमानमाथि बारम्बार किन प्रश्न र सन्देह र विवाद विग्रह उत्पन्न हुन्छ? जनताको सुरक्षा र स्वास्थ्य जीविकाको विषयमा किन अलमल्ल भइरहेको छ? सन्तोष र आक्रोश ठहरिन्छ। रोगको महामारी, राष्ट्रियता सङ्कट, सीमा समस्या, राष्ट्रहित विरुद्ध सन्धि सम्झौता तथा हत्या, हिंसा र आत्महत्या जस्ता जल्दा बल्दा र दुःखद सन्दर्भमा पनि किन सधैँ विवाद आइरहन्छ? के अब हाम्रो सरकार यति कमजोर भएको हो भन्ने प्रश्न तेर्स्याएका छन् पूर्व राजा ज्ञानेन्द्रले। नेपाल सरकारमाथि जुन 24 तारिक ट्विटरमा लेख्दै भन्छन्, राष्ट्रियता नै हाम्रो मूल मन्त्र शक्ति हो, तर जनताको सुरक्षा, स्वास्थ्य र जीविका विषयमा किन अलमल्ल, असन्तोष र आक्रोश उठिरहन्छ? रोगको महामारी, राष्ट्रको सङ्कट, सीमा समस्याको सन्दर्भमा पनि किन सधैँभरि विवाद आइरहन्छन् भनेर लेखेका छन्। र पूर्व राजा ज्ञानेन्द्रले लेखेको पत्र यस्तो छ। शीर्षकमा लेखिएको छ, पूर्व श्री 5 धीराज ज्ञानेन्द्र वीर विक्रम शाहबाट पक्षको सन्देश भनेर लेखिएको छ। त्यसपछि तल लेख्छन्, नेपाली दिदीबहिनी साथै दाजुभाइहरू, नेपाल बहुजातीय, बहुभाषिक र बहुविध भौगोलिक विशेषता भएको मुलुक हो। एक आपसमा मेलमिलाप तथा सामाजिक समन्वय, एकता तथा सनातनहिक मान्यता हो। अहिले देशमा फनफनिँदै गएको जातीय र वर्गीयता र क्षेत्रीयता संकीर्ण दुर्भावनाले राष्ट्रियता र ऐतिहासिक राष्ट्रिय अस्मितालाई राम्रो गर्दैन। अहिले नेपाल पनि विश्वव्यापी कोरोना महामारीबाट आक्रान्त छ। यो अकल्पनीय घटनाबाट जीवन गुमाएका र पीडाग्रस्त रहेको सबैप्रति श्रद्धा तथा समवेदनाको साथ संक्रमितहरूमा सुस्वास्थ्यको कामना गर्दछु। संक्रमण रोगको समयमा नेपाली जनताले भोग्नु परेको घाँस, बाँस, कपास लगायतको समस्याको समाधान गरियोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। साथै यो अवधिमा बढ्दै गएको मानसिक वेदना, सामाजिक विकृति एवं आर्थिक व्यतिथिप्रति म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। विविध भाग्यताको कारण विदेशिएका कतिपय नेपालीहरू स्वदेश फर्किने क्रममा छन्। चुनौतीपछि आएको यो समय सन्दर्भ एक असर पनि एक अवसर पनि हो। फर्किने सबै श्रम, सिप र सामर्थ्यको सदुपयोग गरी आफ्नै देशभित्र इलम, उद्यम र कामधन्दाको व्यवस्था ल्याउनु पनि नितान्त जरुरी रहेको छ। बदलिँदो विश्व व्यवस्थालाई बुझेर अब हामीले हाम्रो आफ्नो रीति, प्रकृति, संस्कृति, पद्धतितिर फर्किनुपर्ने देखिन्छ। यसबाट नै हाम्रो स्वाभिमान र स्वावलम्बको परिपाटी फेरि कायम हुन्छ। केही दशक अगाडिसम्म आफ्नै मौलिक मान्यता र गौरवगाथा आर्थिकमा उभिएको देश फेरि पनि हामी मिलिजुली देशको शिर ठाडो पार्नु परेको छ। हाम्रो देशभक्ति, स्वाधीन स्थिति एवं स्वाधीनमाथि किन बारम्बार प्रश्न र सन्देह र विवाद विग्रह उत्पन्न हुन्छ? जनताका सुरक्षा, स्वास्थ्य र जीविका विषयमा किन अलमल्ल र असन्तोष, आक्रोश उठिरहन्छ? देशभक्त स्वतन्त्र नागरिकहरू सडक सङ्घर्षमा नवीकरण गर्ने अवस्था सिर्जना भएको छ। धेरैले भावना राखेर कसैको हित हुँदैन। नेपालवासको एकीकरण, नेपालको सरकार संरक्षण, सर्वोच्च सार्वभौम चिन्तन कहिले कसले कोबाट भयो? साथै मबाट नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई अघि बढ्न आह्वान गर्दछु। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल भनी पूर्व राजाले उक्त पत्रमा भुटानबाट सार्वजनिक गरेका थिए। दर्शकवृन्द, तपाईहरूलाई के कस्तो लाग्यो? यदि तपाईको जिज्ञासा छ भने तल कमेन्टमा छोड्नुहोला र कहाँ र कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरी लाइक, सेयर साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु।